माटोमा लगाउनुपर्छ। सुन्नुहोस् है, यो एप्पलको सिडलाई पनि माटोमा लाउनु पर्यो, खुर्सानी पनि माटोमा रोप्नु पर्यो, कागती पनि माटैमा रोप्नु पर्यो, टमाटर पनि, र यो पनि कमन चिज यिनीहरूको भनेको के हो भन्दाखेरि माटो। त अब आयो हाम्रो सोनुको कुरामा कि यसको टेस्ट कस्तो हुन्छ? गुलियो, अमिलो, यो पिरो हुन्छ, यो अमिलो हुन्छ। यो कागतीलाई ध्यान दिनुहोस् है, यो कागतीलाई यसको गुण भनेको अमिलो दिनु हो। र यो कागती सबै कमान एउटै बारीमा, जमिनमा, माटोमा गाडिसके पछाडि यो कागतीको गुण अमिलो बन्नको निम्ति माटोले दिएको हो। प्रश्न हामीलाई आउँदछ, यो केले कागतीलाई अमिलो बनाउँछ? अमिलो केले हुँदछ त? सुन्नुहोस् है, माटो मुनि गाडिएको कारणले गर्दाखेरि यसलाई अमिलो बनाएको हो त? त यसलाई केले अमिलो बनायो? कागतीकै सिडले। कागतीको बिउ जब हामीले रोप्यौँ, कागतीको बिउको, कागतीको गुण चाहिँ अमिलो बनाउने भएको कारणले कागतीको दाना जब एउटै माटोमा रोपे तापनि डिफ्रेन्ट फ्लेभर्स हामीले प्राप्त गर्दछौँ। हालेलुया। यसको मतलब यो सबै कुरा माटो मुनि छ, तर उम्रिँदै गर्दाखेरि डिफ्रेन्ट फ्लेभर, डिफ्रेन्ट रियाक्सन, त्यो होइन, हामीलाई डिफ्रेन्ट स्वादहरू चाहिँ यो कुराहरूले हामीलाई उत्पन्न गर्दछ। भनेदेखि माटोमा रोपेको कारणले, माटोको कारणले यसको डिफ्रेन्ट फ्लेभर आएको होइन, तर यो भित्र जुन कुरो छ नि अलरेडी, त्यो कारणले यिनीहरूको डिफ्रेन्ट फ्लेभर आएको हो। हालेलुया। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ त्यही हुनुहुन्छ जो तपाईँभित्र अलरेडी छ। तपाईँ कस्तो बनिने हो तपाईँभित्र अलरेडी छ। यो आज कागतीलाई कागतीको अमिलो बन्नको निम्ति माटोले होइन, तर यो भित्र भएको दाना कागतीको सिडको कारणले यो अमिलो बनिँदैछ भन्दाखेरि तपाईँ के बनिने तपाईँभित्र अलरेडी छ। हालेलुया। तपाईँको भित्र हृदयमा के छ तपाईँ त्यही नै हो, त्यही नै बनिँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सबैको कुराहरूलाई डिफ्रेन्ट फ्लेभर, रियाक्सन डिफ्रेन्ट खालको हामीले प्राप्त गरे झैँ माटो एउटै भए तापनि माटोले दिएको होइन, त बिउको कारणले गर्दा डिफ्रेन्ट फ्लेभर हामीले प्राप्त गर्न सक्दो रहेछौँ। र बाइबलले यहाँनिर हामीलाई के भन्छ भने नि, यहाँ हेर्नुहोस् है, यो कागतीको गुण अमिलो बन्नु हो र यो अमिलोपन चाहिँ जमिनको माटोले गर्दा होइन, तर कागतीको बिउको कारणले अमिलो बन्दो रहेछ। यो चाहिँ this is the process, यो चाहिँ एउटा प्रोसेस हो, अल एबाउट the creation. परमप्रभु परमेश्वरको किङडममा चाहिँ यो चाहिँ प्रोसेस हो। एउटै माटोमा यो सबै दानाहरू रोपे तापनि डिफ्रेन्ट फ्लेभर आउनु भनेको चाहिँ किङडम प्रोसेस हो। यो मानिसले गर्दाखेरि हुँदैन। हालेलुया। किङडम प्रोसेस यो क्रिएसनको कारणले गर्दाखेरि भएको हो भने तपाईँ पनि एक क्रिएसन हुनुहुन्छ। You are also the beautiful creation of God. परमप्रभु परमेश्वरको सुन्दर सृष्टि तपाईँहरू एक एक हुनुहुन्छ। तपाईँ एक्ज्याक्टली यो एप्पललाई परमेश्वरले सुन्दर रूपमा एप्पल क्रिएसन गर्नुभयो नि, सेम लाइक तपाईँ पनि एप्पल जस्तै एउटा सुन्दर क्रिएसन हुनुहुन्छ, सुन्दर सृष्टि तपाईँ हुनुहुन्छ। आमेन। सुन्दर सृष्टि। यो एप्पल, यो कागती के बनिने हो भनेर उसको सिडले निर्धारण गर्छ भने हामी पनि सुन्दर सृष्टि भएको कारणले के बनिने हो हामीभित्र भएको बिउले निर्धारण गर्दछ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर बाइबलमा भन्छ कि हेर्नुहोस् है, ध्यान देऊ कि कुनै मानिसले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो, के को जरो अरे मसँग भन्नुहोस् त, तितोपनको जरो, बिटर रुट्स भनेको छ। तितोपनको जरो चाहिँ उम्रेर आइकन त्यसले फुट नल्याओस् र त्यसले धेरैजनालाई अशुद्ध नपारोस् भन्छ। यो चाहिँ त हिब्रूको पुस्तकमा चाहिँ हिब्रूको लेखक चाहिँ को भनेर स्पेसिफिक कसै मान्छेलाई थाहा छैन, तर धेरै बाइबलविदहरूले चाहिँ हिब्रूको लेखक पावल हो भनेर भनिरहेको छ। त पावलले यति बेला चाहिँ किन चाहिँ लेखेको छ भन्दाखेरि द हिब्रूको लेखकले मेन गरेर इन्टेन्सन चाहिँ कसको लागिलाई हो भन्दाखेरि चाहिँ नि अल बिलिभर्सहरूको लागिलाई यो लेखिएको छ, not for the Gentiles. यो अविश्वासीहरूको लागिलाई चाहिँ होइन, तर यो चाहिँ लेखिएको विश्वासी दाजुभाइहरूको बिचमा हिब्रूको लेखकले यो लेखे कि तितोपनको जरा चाहिँ नउम्रियोस्। तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा, तपाईँको समाजमा, इष्टमित्रभित्र तितोपनको जरा चाहिँ नउम्रोस्। यो हिब्रूको लेखकले हिब्रूको विश्वासीहरू भएको बिचमा यो कुरालाई थाहा गरेको थियो। र हुँदाहुँदै सुरुमै हिब्रूको लेखकले यति सचेतनाको अनुसार यो भने कि तितोपनको जरा नउम्रोस् है, तितोपनको जरा मण्डलीमा, व्यक्तिगत जीवनमा नउम्रोस् भनेर चाहिँ हिब्रूको विश्वासीहरूलाई, this is written for the believers, not for the Gentiles. अविश्वासीको लागिलाई होइन, विश्वासी समुदायभित्रै चाहिँ हिब्रूको लेखकले चेतावनी दिइरहेको छ। हालेलुया। तितोपनको अब जरा चाहिँ कस्तो हुन्छ? He is talking about the roots. ध्यान दिनुहोस् है, हिब्रूको लेखकले रुट्सको बारेमा, जराको बारेमा बताइरहेको छ। सबै जराहरू चाहिँ बिउबाट, यो बिउ जब रोपिन्छ है, अनि यो रोपिसके पछाडि यसले जरा दिनु थाल्दछ। अनि जरा दिइसके पछाडि जति जरा गहिरो जान्छ नि, यसको चाहिँ टु वे डिरेक्सन हुन्छ। हरेक जिनिसको उँधो जति जान्छ नि, उँभो पनि त्यति नै पलाएर आउँदछ। जति जरा भुइँमा गाडिन्छ नि, त्यति उँभोको फलहरू स्ट्रङ हुँदै आउँदछ। एनीबडी एक्सपिरियन्स, कसैले एक्सपिरियन्स गर्नु भएको छ? तपाईँको कोरेसोबारीतिर भयो अथवा कुनै जङ्गलमा जाँदाखेरि यस्तो रुखहरू नर्सरी आइरहेको छ भने कुनै कुनै रुखलाई हल्लाउनु भयो भने लेरेक लेरेक हल्लिन्छ, कुनै चाहिँ हल्लिँदैन। किनभने कुनै कुनै रुख चाहिँ जरा दह्रो गाडिसकेको हुन्छ त मजबुत भइसकेको हुँदछ। हालेलुया। तर कुनै कुनै रुखहरू चाहिँ जरा दह्रो नगाडेको कारणले प्यारेक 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 त्यो लड्नु आँटिरहेको हामी देख्दछौँ। हो कि होइन भन्नुहोस् त? त्यो भएको कारणले गर्दा यो सबै जरा जति भित्र गाडिन्छ नि, त्यति स्ट्रङ हुँदै आउँदछ। यहाँनिर तर हिब्रूको लेखकले चाहिँ हिब्रू 12:15 भनिएको कुरो चाहिँ यो ओरेन्जको जराको कुरा गरेको छैन, टमाटरको जराको कुरा गरेको छैन, कागतीको जराको कुरा गरेको छैन, तर विश्वासीहरू बिचको के को जराको गरेको छ कुरा चाहिँ तितोपनको। ध्यान दिनुहोस् है, तितोपनको बिटर रुट्सको कुरा हिब्रूको लेखकले गरेको हामी पाउँदछौँ। यो एप्पलको जराको कुरा गरेन है हिब्रूको लेखकले। त्यो माथिको कुराहरूलाई पनि त भन्नु सक्नुहुन्थ्यो नि त, ब्रान्चेसको कुरा भन्नुहुन्थ्यो होला, लिफको कुरा, लिप्सहरू छ त्यसको कुराहरू गर्नुहुन्थ्यो होला, तर रुटको कुरा गर्नुभयो, जराको कुरा गर्नुभयो। यसको मतलब यहाँ चाहिँ के छ भन्दाखेरि it's not talking about the root of mango, म्याङ्गोको होइन, पपायाको होइन, कुनै प्रकारको ओरेन्जको होइन, तर विश्वासीहरू बिच फैलिएर गइरहेको तितोपनको जराको बारेमा होसियार गर्नुभयो। हालेलुया।
हालेलुया।
तितोपनको जराको विषयमा उहाँले बताउनु भयो। What is root? जरा चाहिँ के हो त भन्दाखेरि it is source that is underground that affect the outside. जरा सजिलो बेसिक कुरा हेर्ने भने जरा के हो भन्दाखेरि जरा भित्र गाडिएको हुन्छ, जति अन्डरग्राउन्ड भासिन्छ नि त्यसले माथिको कुराहरूलाई एफेक्ट गरेर आउँदछ। मैले EFFECT इफेक्टको कुरा गरेको छैन, मैले AFFECT को कुरा गरेको छ। एफेक्ट भनेको असर गर्दछ। जति जराभित्र जान्छ नि, कुन तरिकाले भित्र गाडिएको छ, माथिको कुराहरूलाई असर गर्दछ। हालेलुया, हालेलुया। प्रभाव पार्ने पनि, इफेक्ट पनि त्यसले गर्दछ र एफेक्ट पनि त्यसले नै गर्दछ। यहाँ चाहिँ जरा चाहिँ यस्तो हो जो माटो मुनि हुन्छ, देखिँदैन, तर जराको कारणले गर्दाखेरि माथिल्लो भाग रुख बढिराखेको हुँदछ। प्रिय मण्डली, आमेन। How deep जरा जान्छ नि, त्यतिकै माथिको रुखहरू फैलिएर गएको हामी थाहा गर्न सक्दछौँ। ध्यान दिनुहोस् ल। The root is the stage of foundation भन्छ। जरा चाहिँ हामी प्रत्येकको के अरे एउटा फाउन्डेसन जगको हो।
जरा दह्रो छैन भनेदेखिलाई हामी असल तरिकाले स्टेबल बस्न सक्दैनौँ है। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर बताउन चाहेको कुरो चाहिँ तितोपनको जरा। सुन्नुहोस् है, सुन्नुहोस् है, हालेलुया। हिब्रूको लेखकले चाहिँ लिफको कुरा गरेन, ब्रान्चेसको कुरा गरेन, जराको कुरो गरिरहेको छ। किनभने त्यो हिब्रूको लेखकले हिब्रूको विश्वासी जनहरूभित्र त्यो कुरोलाई फेस गरेको, थाहा गरेको थियो। हालेलुया। जरा जति तल जान्छ नि, त्यति माथि फलेको कुराहरूलाई प्रभाव परेको हामी थाहा गर्न सक्छौँ। हालेलुया, हालेलुया। कतिचोटि तपाईँ भन्नुहुन्छ होला, मेरोमा त तितोपना त्यति छैन फलानाको जस्तो। मान्छेले त्यस्तो सोच्न सक्छ नि, तितोपना मैले त बोकेको छुइनँ, फर्गिभनेस गरेको छु, I'm totally free भन्ने खालको सोचिरहेको हुन्छ। बट समहाउ हामी हरेक मानिसको जीवनमा तितोपना हुँदछ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि बाइबलले आज हामीलाई भनेको चाहिँ के हो भन्दाखेरि, how comes the bitterness, तितोपना चाहिँ मानिसको जीवनमा कसरी आउँछ? अब ध्यान दिनुहोस् ल, अब चाहिँ छोटो कुरामा ध्यान दिनुहोस्। तितोपन चाहिँ मान्छेको जीवनमा कति बेला आउँछ? हिब्रूको लेखकले हिब्रू विश्वासीहरूभित्र थाहा गरेको जिनिस चाहिँ तितोपना फैलिरहेको थियो। अनि त्यति बेला सचेतना गर्यो, तितोपनको जरा नउम्रियोस्, मानिसहरूलाई है हरेक आशिषबाट वञ्चित नहोस्, मेरो कारणले अरूलाई आशिष हुनबाट वञ्चित नहोस् भनेर सचेतना सुरुबाट गराउँदै गर्दाखेरि how comes the bitterness, अब तितोपना चाहिँ कसरी आउँछ? नम्बर वानमा डिसओबिडियन्सको कारणले तितोपना आउँछ। मण्डलीमा एकचोटि तपाईँले भित्र कल्पना गरेर ध्यान दिनुहोस् ल, मलाई ध्यान दिनुहोस् त। Hello, hallelujah.
Hallelujah.
Bitterness कहाँबाट आउँछ, सुरु हुन्छ भने नि, नम्बर वानमा डिसओबिडियन्स, अनआज्ञाकारिताको कारणले। यदि कसैले भनेको तपाईँले मान्दै छैन भनेदेखिलाई नि अब तितोपनको जरा उम्रिन सुरु गर्छ। ध्यान दिनुहोस् है, नम्बर वानमा डिसओबिडियन्स, नम्बर टूमा इग्नोरिङ, बेवास्ता गर्छ नि हामी कतिचोटि, बेवास्ता। हालेलुया। बेवास्ताको कारणले तितोपना मानिसको जीवनमा आउँछ। अर्को चाहिँ केयरलेस, धेरै मान्छेले म त गरिहाल्छु नि भनेर वेल प्रिपेयर हुँदैन। केयरलेसको कारणले तितोपना मानिसको जीवनमा आउँछ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रिय मण्डली, यदि हामी ख्रिस्ट परमेश्वरलाई सही प्रेम गर्छौँ र ख्रिस्टको मण्डली बन्न चाहन्छौँ भनेदेखिलाई हामी हरेक कुरामा केयरलेस गर्नबाट वञ्चित रहनेछौँ। आमेन। अर्को चाहिँ डिसरेस्पेक्ट, यदि एउटाले अर्कोलाई आदर गर्न जान्दैन, मण्डलीमा होस्, घरमा अभिभावकको होस्, आफूभन्दा ठुलो व्यक्तिको होस्, हामी आदर गर्न चाहिँ छोडी पठाउँछौँ भने नि स्लोली अब त्यहाँ तितोपनाको जरा गाडिँदैछ प्रिय मण्डली। रेस्पेक्ट, जब हामी डिसरेस्पेक्ट गर्छौँ, आफूभन्दा ठुलोलाई आदर गर्न छोड्छौँ, अभिभावकको कुराहरू मान्न छोड्छौँ, त्यो मान्छेबाट अब तितोपनाको जरा फैलिन सुरु गर्दछ। होसियार हौँ प्रिय मण्डली यो कुराहरूबाट। अर्को चाहिँ हामी डिसिभिङ भनेको एकअर्कालाई हामी धोका दिन्छौँ नि, धोकाको कारणले धेरै मान्छेको जीवनमा तितोपना आउँछ। धोका भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै हुँदैन, धोका भनेको मण्डलीको लिडर लिडर बिच हुन्छ, धोका भनेको मण्डलीको है मण्डली मण्डली बिच पनि हुँदछ। एकअर्कालाई भरोसा, एकअर्कालाई भर पर्नु भनेर यति डिपेन्ड भएर जिम्मा दिएको कुराहरू हुन्छ। त्योबाट चाहिँ त्यो काम त्यो व्यक्तिबाट हुँदै छैन भनेदेखिलाई त्यहाँनिर डिसिभिङ भइरहेको छ, त्यहाँनिर धोका हुन्छ प्रिय मण्डली। जब मान्छेको जीवनमा धोका हुन्छ नि, तपाईँले यो गर्न सक्नुहुन्छ, you can do it भनेर जब मान्छेले जिम्मा दिन्छ नि, स्टिल त्यो मान्छेले धोका दिन्छ भनेदेखिलाई तितोपनको जरा उम्रिन सुरु गर्दछ। Be careful, यो कुराहरूबाट हामी होसियार हुन्छौँ प्रिय मण्डली। हालेलुया, हालेलुया।
Hallelujah.
अर्को चाहिँ रिलेसनसिपभित्र धेरै रिलेसनसिप छ मण्डलीभित्र, होइन?
Hallelujah.
धेरै रिलेसनसिप छ। रिलेसनसिपको कुरा गर्ने भने हस्बेन्ड एन्ड वाइफभित्र पनि धेरै कुराहरू छ। कतिजनाले भन्छ मैले त मेरो बुढीलाई 15 वर्ष भयो बिहे गरेको, 12 वर्ष भयो, I will know everything from her, उसको बारेमा म सबै कुरो जान्दछु भन्छ नि। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन होला, बिहे गरेको 25 वर्ष किन नहोस्, कोही कोही बेला तपाईँको श्रीमतीबाट अनौठो व्यवहार आउँछ है। सँगै हिँड्नुहुन्छ गाडीमा, सँगै जयमसी पनि ठोक्नुहुन्छ, तर पनि स्टिल 15-25 वर्ष भइसके तापनि कोही कोही बेला अनौठो व्यवहार आउँछ। श्रीमानबाट पनि आउँछ, श्रीमतीबाट पनि आउँछ। त्यो चाहिँ उसले मनमा लुकाएर राखिरहेको हुन्छ। त्यो चाहिँ हो बिटरनेस, त्यो चाहिँ हो बिटरनेस, तितोपना चाहिँ त्यो हो। कतिचोटि म भन्छु, मैले त बिहे गरेको 18 वर्ष भयो, I will know everything, मेरो श्रीमतीको बारेमा म सबै व्यवहारहरू थाहा हुन्छ भन्छ नि। तपाईँले फिल गर्नुहोस्, कोही कोही बेला अनौठो व्यवहार कोही कोही बेला आउँछ, यस्तो त हो र तिमी भन्ने खालको मान्छेमा आउन सक्छ। त्यो चाहिँ बिटरनेस हो, उसले बोकिरहेको हुँदछ। हालेलुया। यो कुराहरूबाट हामी सचेत रहन जरुरी छ। धेरैचोटि मानिसहरूले एकअर्कालाई प्रेम गर्न छोडिसक्छ, छोडिदिन्छ। किन भन्दाखेरि they are already deceiving from someone. ध्यान दिनुहोस् ल, कति धेरै माया गरेको हुन्छ, 100% हरेक रिलेसनसिपभित्र, युथ युथ बिच, मण्डलीको अगुवा पास्टर बिच, मण्डलीले पास्टरलाई, पास्टरले मण्डलीलाई, विभिन्न रिलेसनसिपभित्र नि, सम्बन्धभित्र नि मान्छेले प्रेम गर्न छोडिसक्छ। बिस्तारै slowly they want to stay away from them. किन भन्दाखेरि उनीहरूले अलरेडी डिसिभिङ कुराहरू पाइसक्छ क्या, धोका खाइसक्छ। अनि स्लोली त्यो मान्छेबाट चाहिँ स्टे अवे हुन चाहन्छ क्या। त्यो मान्छेबाट चाहिँ स्लोली भाग्दै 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 जान चाहन्छ, किनभने उसले अगाडि धोका खाइसकेको छ। हालेलुया। हामी ध्यान दिनेछौँ। तिनीहरूले सोच्न थाल्छ, silent is the best response to fool भन्छ। उनीहरूसँग बोलेर चर्काचर्की गर्नुभन्दा, ए तिमीले यसो गर न भनिराख्नुभन्दा पनि बरु चुपो लाग्ने वास्ता गर्नु छोडिदिन्छ। जो मान्छेको भित्र डिसिभिङको कुरा आउँछ नि, तितोपनको कुरा बोक्न थाल्छ मान्छेले, केयर गर्न छोड्छ है। हालेलुया। यो कुरालाई हामीले बुझ्नुपर्छ। मौनता मूर्खताको लागि सबैभन्दा राम्रो जवाब हो। Staying quiet is often wiser than arguing भन्छ। झगडा गर्नु भन्दा चुप लाग्नु प्राय बुद्धिमानी हुँदो रहेछ। हामीले मण्डलीले ध्यान दिनुपर्ने कुरो चाहिँ हिब्रूको लेखकले जसरी हिब्रूको विश्वासीहरूमा आइरहेको तितोपनको जरालाई सचेत गराइरहेको छ नि, मण्डलीमा यो कुरो जान्नु एकदम जरुरी छ। समटाइम हामी फिल गर्छौँ, मलाई ध्यान दिनु त सकिगयो। Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
Is our prayer not answered? Why is my fasting not answered? Why is my giving is not harvest? मेरो दियाइले किन हार्भेस्ट गरिरहेको छुइनँ मैले? म प्रशस्त दिन्छु, तर प्रशस्त मात्रामा कटनी किन गरिरहेको छुइनँ भन्दाखेरि नि, it's all about the bitterness रहेछ। तितोपनको जरो मानिसको जीवनमा छ भनेदेखिलाई, तितोपनको जरो मण्डलीमा छ भनेदेखिलाई, तितोपनको जरो एक अर्कामा छ भनेदेखिलाई, our God is not answer our prayer. हाम्रो परमेश्वरले हाम्रो प्रार्थनाको प्रतिफल दिनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि म मण्डलीलाई सचेत गराउन चाहेको चाहिँ यही नै हो। यदि तपाईँहरूसँग तितोपनको जरो उम्रिँदैछ भने बी केयरफुल, हामी त्यसलाई जरैबाट उखेलेर फ्याँक्नु जरुरी छ। हालेलुया, हालेलुया। सानोभन्दा सानो तितोपनको जराले हामीलाई रोकिदिँदछ। मैले अस्ति एउटा रिल हेरिरहेको थिएँ फेसबुकमा, ध्यान दिनुहोस् ल, एउटा रिल हेरिरहेको थिएँ। त्यो रिलमा चाहिँ के छ, के थियो भन्दाखेरिलाई, त्यो रिलमा चाहिँ के थियो भनेदेखिलाई, राति हुन्छ अन्धकार, अनि दुईजना मान्छे बोटमा हुन्छ, ठुलो समुद्र हुन्छ, अनि त्यो समुद्रमा राति भएको कारणले गर्दाखेरि समुद्रमा त बोट साइडमा बाँधेर राखेको हुन्छ नि होइन, अनि त्यो बोट सबै ठुल्ठुलो त्यो लट्ठारोहरू लट्ठीहरू सबै त्यो लट्ठारोहरू खोलिदिन्छ र उनीहरू बोटमा बसेर त्यो नौकालाई खियाउन थाल्छ।
खियाउनु भन्छ होइन, नौकालाई चलाउनु थाल्छ, दुईपट्टिबाट गएको छ, गएको छ, गएको छ, गएको छ। तिनीहरू राति हुन्छ, अन्धकार महसुस हुन्छ। जाँदा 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 उज्यालो हुन्छ। हालेलुया। जब उज्यालो भयो र त्यो मान्छेहरूले फर्केर हेर्दा त नौका जहाँ बाँधेको छ त्यहीँ पो हुन्छ, त्यो नौका हिँड्दैन। किन नहिँडेको रहेछ भन्दाखेरि चाहिँ त्यो नौकाको सबै ठुल्ठुलो लठारहरू त खोलेछ, तर तल्लो भागमा एउटा सानो तारले अड्काएको हुँदो रहेछ क्या त्यो नौका चाहिँ, त्यो खोल्नु बिर्सेछ। अनि त्यो मान्छे त्यो खोल्नु बिर्सेको कारणले जति नै नौका खियाए पनि भरे उज्यालो भइसक्यो, 4 घन्टो 5 घन्टो नौका खियाएर पनि त्यो नौका कहीँ पुगेन। हालेलुया। मैले बताउन चाहेको कुरो चाहिँ नि, हाम्रो जीवनमा सानो सानो तितोपना छ भनेदेखिलाई हामी आत्मिक रूपमा कहीँ पनि जान सक्दैन रहेछौँ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई एउटा पद पढ्न चाहन्छु, सुन्नुहोस् है। हिब्रू 12 को त्यही 12 को 1 पदमा यस्तो लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ भन्छ। केलाई पन्साएर अरे? हजुर, को को हुनुहुन्छ मसँग? हिब्रू 12 को 1 मा यसो भन्छ, यसकारण यतिका साक्षीको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। यहाँनिर लेखकले फोकस गरेको कुरो चाहिँ रेसलाई हो, दौडलाई हो। सुन्नुहोस् है, हाम्रो दौड कति बेला हामी सिद्ध्याउन सक्दो रहेछौँ भने हरेक पापको कुराहरूलाई, हामीलाई अल्झाएर राख्ने कुराहरूलाई, आज हामी आत्मिक रूपमा अगाडि बढ्न खोज्छौँ तर विभिन्न कुराहरूले हामीलाई समातेर राख्छ नि। अहिलेको नौका चाहिँ 5 घन्टा नौका खियायो, उज्यालो पनि भयो, भरे हेर्दै गर्दाखेरि नौका कहीँ पनि पुगेको छैन। किन नौका कहीँ पुगेन? किनभने सानो तारले नौकालाई समातिरहेको थियो। प्रिय मण्डली, म तपाईँलाई आज उत्साह गर्न चाहन्छु, यदि हाम्रो जीवनमा सानो तितोपना छ भनेदेखिलाई नि हामीले आत्मिक जीवनमा कहीँ पनि पुग्न सक्दैनौँ। त्यही भएर बाइबलले हामीलाई उत्साह गर्छ। सबैजनालाई म उत्साह गर्न चाहन्छु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने, हामीलाई अल्झाउने जिनिसहरू के के हुन्छ? संसारको कुराहरू हुन्छ। आत्मिक फिल्डमा अगाडि बढ्नको लागि हामीलाई अल्झाउने संसारमा शैतानको टेम्पटेसन, शैतानको पासो नि यति साह्रो मण्डलीलाई समातेर राख्छ कि त्यो गरे पनि राम्रै जस्तो लाग्छ, त्यो गरे पनि राम्रै जस्तो लाग्छ, यसो गर्दा पनि हुन्छ होला जस्तै लाग्छ। त्यो चाहिँ शैतानको ट्र्याप हो। बुझ्दै हुनुहुन्छ? यो शैतानको ट्र्याप हो। शैतानको ट्र्यापले हामीलाई कहीँ पनि पुग्न दिँदैन। त्यही भएर बाइबलले भन्छ, हर किसिमको बोझलाई पन्साएर, पुट साइड, संसारको हरेक जिनिसहरूलाई साइड लगाएर, पुट साइड, पन्साएर चाहिँ हामी के गर्नु अरे? हाम्रो रेसलाई दौडिनु भनेर बताइरहेको छ। मलाई एउटा प्रश्न गर्नु मन पर्यो, कसैले 50 केजीको भारी बोकेर दौडेको कसले देख्नु भएको छ? हजुर, कसैले देख्नु भएको छैन? दौडिँदा कसरी दौडिन्छ? भारी नबोकिकन दौडिँदाखेरि लुगा पनि एक्टिभ खालको हुनु पर्यो, कम्फर्टेबल हुनु पर्यो, होइन? सुजहरू पनि एकदम स्पोर्ट हुनु पर्यो, कुद्ने सक्ने, ताकि सबैभन्दा ठुलो कुरो त उसको शरीर फिट हुनु पर्यो। मेरो जस्तो शरीरले कुद्छ? हजुर, अब डिकेन बाको शरीर कुद्छ? डिकेन बाको हो? हेलो, हजुर, होइन हौ, डिकेन बा उता होइन हौ, डिकेन बा यता। मैले भन्न चाहेको हरेक कुरामा फिट हुनुपर्छ दौड दौड्ने निम्ति। हालेलुया। एकचोटि आउनुहोस् त डिकन दा, यो बोकिदिनुहोस् त। अनि एकछिन ल, यो पनि समात्नु त। ल, हाम्रो एल्डर बाले हामी दुईजनाको रेस गराइदिनुहोस् अब। एकछिन है एल्डर बाले, एकछिन है। ऊपर गाडी छोएर आउँदाखेरि कुदाउनु चाहिँ नकुदाउनुहोस्, जस्ट इक्जाम्पल मात्रै। हामी दुईजना कसले जित्छ होला? कसले जित्छौँ होला? उहाँलाई आँट आइरहेको होला? जित्नुहुन्छ? ट्राई गर, अलिक भारी पुगेन हो यो बक्सा। एउटा बक्स ध्यान दिनुहोस् ल, मैले भन्न चाहेको कुरो उहाँको भारी बोकिरहनु भएको छ, म छैन। अवश्य पनि म जित्छु जस्तो लाग्छ, कुदेको चाहिँ छैन, होइन? तर उहाँलाई 50 केजीको अझै एउटा बक्सा पनि यहाँ झुन्ड्याउने हो भनेदेखिलाई अझ स्योर हुन्छ मैले जित्ने, हो कि होइन भन्नुहोस् त? मैले भनेको कुरो चाहिँ बसिदिनुहोस्, मैले भनेको कुरो चाहिँ हामी तितोपनको भारी बोकेको छौँ भनेदेखिलाई नि आत्मिकी लडाइँमा, आत्मिकी फिल्डमा हामी दौडिन सक्दैनौँ क्या। त्यो भएको कारणले गर्दाखेरि एकअर्कामा मण्डली बिचमा तितोपनको जरा उम्रिनु हुँदैन। हालेलुया। अनि यो सबै तितोपनाको जरा, यो भारी बोझ भन्ने कुरा चाहिँ नि हाम्रो अनफर्गिभनेसको कुराले आउँछ, बिटरनेसको कुराले हाम्रो जीवनमा आउँदो रहेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी आज किन विश्वासीले मिराकल्स कामहरू गर्न सक्दैनौँ? प्रोस्पेरिटीको कामहरू किन गर्न सक्दैनौँ? आज अहिले यहाँ छतछति छ्यारोग लागेको मान्छे आओस्, कसैले प्रार्थना गर्दै गर्दाखेरि जाति नहुनु पनि सक्छ। किन? वाइ? किन भन्दाखेरि हामीले अनफर्गिभनेस, हामीले बिटरनेसको कुराहरू बोकेको कारणले गर्दा हामीसँग बोझ छ। हामी बोझ बोकेर कुनै पनि रेस दौडिन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण मण्डली परिवारलाई, आजको वचन अनुसार सबै संसारको जिनिसहरूलाई हामी साइड लगाउँ, सबै बोझहरूलाई हामी साइड लगाउँ, ताकि हामी फ्री भएर हाम्रो आत्मिक फिल्डमा हामी अगाडि दौडिन सक्दछौँ। आमेन, हालेलुया। यदि हामीलाई कसैले होल्ड गरिरहेको छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? हेर्नुहोस् है, म यहाँ छु, मलाई अहिले डिकेन बाले पछाडि आएर समात्नु भएको छ भनेदेखिलाई म अगाडि बढ्न सक्छु कि सक्दिनँ? वचन सक्नु आँट्यो ल। हालेलुया। सक्छु कि सक्दिनँ भन्नुहोस् त? यदि तपाईँलाई संसारको कुराहरूले समातेको छ भनेदेखिलाई नि बी केयरफुल, रोकिनु जरुरी छ। संसारमा भएका कुनै पनि तपाईँको इष्टमित्रहरूले तपाईँलाई रोक्दैछ, आत्मामा बढ्नको लागिलाई तपाईँलाई समस्या दिइरहेको छ, बी केयरफुल। हामी यो कुराहरूले आत्मिक फिल्डमा अगाडि बढ्न सक्दैनौँ। हालेलुया। जीवनमा तितोपना चाहिँ कति बेला आउँछ भन्दाखेरि डिसओबिडियन्स, डिसरेस्पेक्टको कारणले हाम्रो जीवनमा आउँदछ। तपाईँको अगाडि नि अलवेज शैतानले के गर्दछ भन्दाखेरि तपाईँको पास्ट लिएर अगाडि आउँदछ। हाम्रो भान्जी उठ्नु त एकचोटि हेर्नुहोस् है, भान्जी आत्मिकी फिल्डमा अगाडि बढ्न चाहन्छ। अलवेज यो चाहिँ शैतानको ट्र्याप हामीले बुझेनौँ भने नि हामी अगाडि बढ्न सक्दैनौँ। जहिले पनि दुष्टले, जहिले पनि शैतानले तपाईँको पास्ट कुरो के गर्नुभयो तपाईँले तपाईँको जीवनमा गल्तीको कुराहरू, भान्जी हिँडिरहेको छ, यता ध्यान दिनुहोस् न, हिँडिरहेको छ, पास्टको कुरालाई आएर अगाडि आएर बसिदिन्छ। यहाँ बसिदिएपछि नि भान्जी अगाडि मुभ गर्न सक्दैन। मैले पास्टमा के गरेको थियो, विगतमा के गरेको थियो, बारम्बार दुष्टले तपाईँलाई सम्झाइराख्छ। तँ त यस्तो पो थिइस् त हिजो, तैँले यस्तो पो गरेको त हिजो, तँ कसरी आत्मिक फिल्डमा अगाडि बढ्न सक्छ? भान्जी हिँडिरहेको छ, हिँड्नु त हिँडिरहेको छ, झडप्पै दुष्टले पास्टको कुरो ल्याएर राखिदिन्छ। यति बेला के गर्ने? यति बेला के गर्ने? एउटा कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पास्ट कुरोलाई ल्याएर शैतानले ट्र्यापमा पार्छ भने नि तपाईँले शैतानको फ्युचरको कुरालाई देखाइदिनुहोस्। अब फ्युचरमा, भविष्यमा शैतान के हुँदैछ?
हजुर, हामीले विश्वासीले थाहा हुनुपर्छ भविष्यमा शैतान के हुँदैछ अब। हजुर, हजुर, अग्निकुण्डमा जाँदैछ। हजुर, दुष्ट चाहिँ अब चाहिँ परमेश्वरको ऱ्याप्चर भइसके पछाडि सबै अनन्तको अग्निकुण्डमा फालिँदैछ। यो कुरालाई सम्झाउनुपर्छ। हरेकचोटि दुष्टले मेरो पास्ट कुरालाई ल्याउँछ भने मैले त्यसको फ्युचरको कुरालाई सम्झाइदिनेछु। दुष्टलाई सधैँ भन्नेछु, तैँले मेरो विगतको कुरालाई ल्याएर अल्झाउँछस् भने त्यो पास्टमा, I mean, भविष्यमा त्यो के हुँदैछ चाहिँ, you going to be hell very soon. आमेन। त्यो नर्कमा चाहिँ साह्रै छिटो जाँदैछ चाहिँ भन्ने कुरालाई हामीले सम्झाउनु जरुरी छ। ल, हालेलुया। त्यो भएको कारणले म तपाईँलाई अन्तिममा यही कुरा गर्न चाहन्छु, तपाईँ को बन्ने भन्ने कुराको निर्धारण चाहिँ तपाईँभित्रको बिउले गर्दछ। आमेन, हालेलुया। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि मण्डलीमा सानो सानो कुराहरूको तितोपनाको जरा उम्रिँदैछ भनेदेखिलाई आजैबाट हामी जराबाट उखेलेर फ्याँकिदिनुपर्छ। सुन्नुहोस् है, मेरो कारणले तपाईँलाई आशिष मिल्दै छैन भने तपाईँ परिवर्तन हुनु जरुरी छ। आमेन। तपाईँभित्रको जरा, तपाईँभित्रको सिडले नै निर्धारण गर्छ कि डिटरमाइन गर्छ भोलि तपाईँ को हुने भन्ने कुरा। त्यो भएको कारणले म अनुरोध गर्न चाहन्छु प्रिय मण्डली, आजबाट हामी परमेश्वरमा फर्किएर आउँ। परमप्रभु परमेश्वरमा पश्चाताप गरेर क्षमा मागेर प्रभु तपाईँको चरणमा म आउन चाहन्छु भन्नेछु। म बारम्बार यो कुरा भन्न चाहन्छु, हाम्रो परमेश्वर आज तपाईँ सच्चा रीतिले परिवर्तन भएर आउन चाहनुहुन्छ भनेदेखिलाई our God is second chance giver God. आमेन। हाम्रो परमेश्वरले तपाईँलाई अर्को मौका दिँदै हुनुहुन्छ। त्यो भएको कारणले म तपाईँलाई उत्साह गर्छु। हामी आत्मिक फिल्डमा छौँ, हामी दौडमा छौँ, आत्माको बारेमा अलरेडी हामी दौडमा छौँ। हामीलाई दौडिनको निम्ति कुनै पनि संसारको कुराहरूले नछेकोस्, नरोकोस्। हालेलुया। म प्रार्थना गर्न चाहन्छु सम्पूर्ण हाम्रो कोयर टिमलाई, सम्पूर्ण हाम्रो मण्डलीलाई। मैले यो वचन खासै चर्चमै बोल्नुपर्ने हो, मेरो पार्ट 2 छ, चर्चको चाहिँ पार्ट 2 छ। यो मैले खुला प्राङ्गणमा भएको कारणले अलिकति फ्लेक्सिबल गएँ, म डिपली गइनँ। तर मलाई लाग्छ आजको वचनले तपाईँको जीवनमा केही परमेश्वरको वचनले चेतावनी दिएको छ। यदि तपाईँ आजको वचन मेरो लागिलाई हो भनेर तपाईँ भित्र सोच्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। यदि यत्रो भन्दा पनि तपाईँको जीवनमा यो वचन मेरो लागि होइन भनेर तपाईँ सोच्नुहुन्छ भनेदेखिलाई अब त्यहाँ गर्ने न पास्टरको केही छ, हक छ, अधिकार छ, केही पनि हुँदैन है। हामीले सिर्फ प्रार्थना गर्नु बाहेक केही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि म प्रार्थना गर्न चाहन्छु, आज यो खुला प्राङ्गणमा पिकनिकको माहौलमै भए पनि परमेश्वरले दिँदै हुनुहुन्छ चेतावनी भनेदेखिलाई हामीले लिन जरुरी छ। म प्रार्थना गर्छु। त्यस पछाडि हामी विभिन्न हामीसँग प्रोग्रामहरू छ, गेम स्पोर्टहरू छ, नानीहरूको गेमहरू छ, हामीसँग भोजनहरू डेलिसियस छ। हाम्रो किचन डिपार्टमेन्टदेखि धेरैजनाले दुःख गरिराख्नु भएको छ। सम्पूर्ण मण्डली परिवारलाई म एकैमुष्ट सबैजनालाई आफ्नो आफ्नो स्थानमा धन्यवाद दिन चाहन्छु कि हामी सबैजनाले प्रार्थना गर्नेछौँ। हालेलुया।
हालेलुया।
बिफोर प्रार्थना नेक्स्ट विक हामी कहाँ जाँदैछौँ? हजुर, मलाई भर्खरै अघि छोराछोरीहरूको जीवनमा, हाम्रो एमबिसी मण्डली परिवारमा आज तितोपनाको जराहरू उम्रिँदैछ। तितोपनको जराहरू हाम्रो मण्डलीमा दुष्टहरूले गरेको योजनाद्वारा आउँदैछ भनेदेखिलाई म नासरत येशूको नाउँमा यही घडी इन्कार गर्दछु। यो मण्डलीहरू तपाईँको मन्दिर हो पिता परमेश्वर। यो मण्डलीको हृदयमा तपाईँ परमेश्वरको बास हुनुपर्छ। आज संसारको कुनै पनि चिजहरूले यो छोराछोरीको हृदयमा बास गर्ने छैन। सबै संसारको चिजहरू, सबै संसारको लालच, सबै संसारको अभिलाषाको जिनिसहरू, सबै कुराहरू यो मण्डलीको हृदयमा आउँदैछ भने भत्काइदिनुहोस् प्रभु येशू, तोडिदिनुहोस् प्रभु। प्रत्येक मण्डलीको जीवनमा तपाईँको काम हुन आवश्यक छ। एक एक मण्डलीलाई, तपाईँको छोराछोरीलाई म तपाईँको हातमा राख्दछु बाबा। तपाईँले काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्। Use it God, use it, प्रयोग गर्नुहोस्, चलाउनुहोस् पिता परमेश्वर। एक एक मण्डलीलाई चलाउनुहोस्। तपाईँको राज्यको निम्ति यो छोराछोरीलाई तपाईँले सृजना गर्नुभयो प्रभु। तपाईँले बनाउनुहोस्, खार्नुहोस्, तपाईँले टुटफुट गर्नुहोस्, तोड्नुहोस् प्रभु। सबै संसारको अभिलाषाहरूले लिने स्थानहरूलाई भत्काइदिनुहोस्। धन्यवाद प्रभु। म विशेष हाम्रो मण्डलीको कोयर टिमलाई प्रार्थना गर्छु। कोयर टिममा उम्रिँदै गरेको तितोपनको जराहरूलाई, अन्धकारको शक्तिहरू ल्याएको हरेक नकारात्मक कुराहरूलाई यीशुको नाममा म तोड्छु। हाम्रो मण्डली मण्डली बीच तपाईँले दिनुभएको शान्ति, तपाईँले छोड्नुभएको शान्ति, प्रेम फेरि पनि फर्काइ ल्याउनुहोस् प्रभु। एक एक मण्डलीलाई खल्लोपना होइन, जब जब हामी तपाईँको नाउँमा उपस्थिति हुन्छौँ तपाईँलाई आराधना गर्नको निम्ति भित्रबाट त्यो रस पलाएको एउटा जुस जस्तो, एउटा ओरेन्जमा भएका भरपुर रस जस्तो मण्डली तपाईँले बनाउनुहोस्। धन्यवाद तपाईँको प्रेमको निम्ति प्रभु। आज हामी खुला प्राङ्गणमा छौँ, तपाईँको नाउँमा यहाँ दिएको भागहरू प्रभु हामी रमाउँछौँ। हामीसँग स्पोर्टको कुराहरू छ, हामीसँग खानाको कुराहरू छ, विभिन्न कुराहरू छ, हामी रमाउँछौँ प्रभु। हामी एक एकलाई तपाईँले छुनुहोस्, तपाईँको शान्ति, तपाईँको प्रेममा हामीलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद। हाम्रो मण्डलीको वृद्ध आमा बाबादेखि लगेर जवानहरूदेखि लगेर प्रभु अनि प्रत्येक नाना नानीहरूलाई तपाईँको हातमा राख्दछु। धन्यवाद, धन्यवाद प्रभु। तपाईँ परमेश्वरले यसगरी हामीलाई यो ठाउँमा ल्याउनु भयो, भेला गराउनु भयो, तपाईँलाई धन्यवाद। आजको आराधना सङ्गतिले पक्कै पनि तपाईँलाई महिमा भएको छ, हामी विश्वास गर्छौँ। म विशेष गरिकन प्रार्थना गर्छु, आजको लिड गर्ने छोरालाई सहायता गर्नुभयो, कोयर टिमलाई सहायता गर्नुभयो, आजको वर्सिपमा तपाईँ परमेश्वरले काम गर्नुभयो बाबा, तपाईँलाई धन्यवाद दिन्छु। आजको वचन अनुसारको जीवन हामी जिउन सकौँ। धन्यवाद बाबा। जसरी यो ठाउँमा ल्याउनु भएको छ, भरे हामी प्रार्थना गरेर जबसम्म छोड्दैनौँ हामीलाई सहायता तपाईँले दिइराख्नुहोस्। हामी भरे हाम्रो गाडीको यात्रामा पनि तपाईँ परमेश्वर हामीसँग रहनुभएको होस् बाबा। धन्यवाद। सारा महिमा आदर तपाईँलाई दिन्छु बाबा परमेश्वर। धन्यवाद। अब अन्तिममा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी स्थानीय एमबिसी मण्डली लगायत सम्पूर्ण विश्वव्यापी मण्डलीको साथमा सधैँ यस्तै भइरहौँ। आमेन, आमेन। उठिन हाल्नुहोस् ल, यो पछाडि वादन। जय मसीह।